हस्पिटल आएको मेरो भुँडीमा त यस्तोसम्म भएछ। गाइजहरू, मलाई चाहिँ भुँडी दुखेर वाक वाक लागेर एकदमै धेरै गाह्रो भएर चाहिँ म चाहिँ आज हस्पिटलमा आएको छु। गाइजहरू, मसँग चाहिँ पैसा नभएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ बिमाको कार्डबाट चाहिँ आज उपचार गर्ने भनेर मैले सोचेको, त्यही भएर आज म सरकारी हस्पिटलमा आएको। राम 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 गाइजहरू, यो सरकारी हस्पिटलमा के विधि भिड हो हेर्न सक्नुहुन्छ। मम्मी पनि आएको हुनुहुन्थ्यो अनि मम्मी चाहिँ एकदम लाइनमा बसिरहेको हुनुहुन्थ्यो क्या। फेरि गाइजहरू, आज हाम्रो मम्मी पनि बिरामी भएको हुनुहुन्थ्यो। मम्मीलाई पनि टाउको दुख्ने समस्याको कारणले गर्दा मम्मी पनि हस्पिटलमा आएको हुनुहुन्थ्यो। गाइजहरू, यो पूर्जा काट्न चाहिँ एकदमै धेरै भिड हुँदो रहेछ क्या। मम्मी त अगाडिदेखि नै लाइनमा बसेको कारणले गर्दाखेरि मलाई कति छिटो पनि भयो र अलिकति सजिलो पनि भयो क्या गाइजहरू। सायद आज मम्मी हुनुहुन्न थियो भने म आज उपचार पनि गर्ने थिइनँ। मैले ढाँटेको रहेछु भने तपाईँहरू आफै पनि हेर्न सक्नुहुन्छ यो भिड कतिसम्म छ भन्ने कुरा चाहिँ। यस्तो छड्के आँखा लगाएको त यहाँनिर त आई फिल्मको हिरो पो रहेछ त, यस्तो पनि उपचार हुने रहेछ क्या गाइजहरू यो सरकारी हस्पिटलमा चाहिँ। अहिले चाहिँ गाइजहरू मलाई चाहिँ प्राइभेट भन्दा सरकारी हस्पिटल एकदमै धेरै राम्रो लाग्यो क्या। पूर्जा पनि मेरो आइहाल्यो। अब चाहिँ मैले चेकअप गराउन जानुपर्ने हुन्छ डक्टरसँग। मम्मीले चाहिँ मलाई यता सम्झाउँदै हुनुहुन्थ्यो क्या, भित्र डक्टरसँग बोल्दाखेरि चाहिँ अलिक राम्रोसँगले बोल्नु, के के भएको छ सबै भनेर आउनु भनेर मम्मीले भन्नुभयो क्या। यतै भनेर चाहिँ मम्मी उतातिर जानुभयो अनि म चाहिँ बसेँ फेरि आफ्नै लाइनतिर। अब म चाहिँ आफै लाइन बस्नुपर्ने अवस्था आयो क्या गाइजहरू। एकदमै धेरै बोरिङ लागिरहेको थियो मलाई। गाइजहरू, यहाँ चाहिँ फेरि मोबाइल चलाऊँ भने नेटवर्क पनि नटिप्दो रहेछ क्या, त्यही भएर एकदम धेरै बोरिङ लाग्यो। अनि म चाहिँ मान्छेहरूसँग गफ गरौँ भने पनि अब के चाहिँ गफ गरौँ भन्दै खुट्टा हल्लाउँदै बसेँ आफ्नै तालमा। त्यतिकैमा मैले एउटा सब्सक्राइबर बहिनी देखेँ क्या, तपाईँ त निकेश पुरी होइन भनेर भने नि, हजुर हो त भनेर भने। अनि त्यही बहिनीसँग गफ हाने। अनि यतापट्टि हजुरआमा पनि हुनुहुन्छ, हजुरआमा तपाईँलाई के भएको भन्दै सोधेँ। अनि मैले सोधिसके पछाडि एकदम गफ हाने, गफ हान्दा हान्दै निकेश पुरी भनेर नाम आयो। अनि म भित्र पनि गएँ। भित्र जाँदा चाहिँ मलाई एकदमै धेरै डर लागिरहेको थियो क्या, कतै मलाई डक्टर साहबले त सुई त हानिदिने होइन नि भनेर मलाई एकदम पसिना पनि आइसकेको थियो क्या गाइजहरू। भित्र चाहिँ त्यस्तो सुई सुई केही हानिदिनु भएन, जस्ट एक्सरे मात्रै गरिदिनु भयो। डक्टर साहब एकदम मजाको हुनुहुन्थ्यो भित्रको चाहिँ। अनि चाहिँ यो चाहिँ मेरो भुँडीको भित्रको अङ्ग हो क्या, यो अङ्गमा चाहिँ खै के इन्फेक्सन भएछ, अब दबाई खानुपर्ने भयो तिमीले भनेर डक्टर साहबले मलाई भनिदिनु भयो। अनि दबाई सबै किनेर अब घर फर्किनु पर्ने हुन्छ गाइजहरू। मेरो आज भोइस तपाईँहरूले अर्कै सुन्नुभयो होला, मलाई रुगा मर्की लाएर एकदम गाह्रो भइरहेछ। यत्रो गाह्रो हुँदा पनि मैले भिडियो बनाउन छोडेको छुइनँ, त्यही भएर तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला। अनि मेरो मिनी भ्लग के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि लेखिदिनु होला। हस् त, धन्यवाद, thank you guys, bye bye guys.